नमस्ते सर।
नमस्कार।
हजुरको परिचय पाउन मैले चाहिँ राजनीतिक परिचय मागेँ हजुरको।
राजनीतिक परिचय चाहिँ म नेकपा मालेबाट मैले राजनीतिमा चाहिँ म होमिएको हुँ। नेकपा मालेमा चाहिँ म युवा सङ्घको केन्द्रीय सदस्य प्लस चाहिँ खेलकुद विभागको प्रमुख थिएँ।
हजुर।
त्यहाँबाट चाहिँ मैले सुरुवात गरेको, त्यो लगायतका पार्टीमा चाहिँ म थिएँ हिजो।
अहिले हजुर चाहिँ श्रम संस्कृति पार्टी अन्तर्गत काठमाडौँको प्रतिनिधि सभा उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 1बाट हुनुहुन्छ। यही क्षेत्रबाट तपाईँको उम्मेदवारी किन?
यो क्षेत्रबाट किनभने म हिजैदेखि यो क्षेत्रमा बस्दै आएको मान्छे हो। यो क्षेत्रको चाहिँ केही कुराहरू मलाई थाहा छ। यहाँ चाहिँ के समस्या छ, के भइसकेको छ, के हुन बाँकी छ, केही कुराहरू थाहा छ मलाई। त्यो भएको कारणले गर्दाखेरि एटलिस्ट उम्मेदवारलाई यो ठाउँको समस्या के छ, यो ठाउँमा हुनुपर्ने चिज के छ भन्ने चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ मेरो उम्मेदवारी यो क्षेत्रबाट आयो।
हजुर, जस्तो हामीले देख्दाखेरि यो चाहिँ तपाईँको देशकै राजधानी पनि, राजधानीको पनि एक नम्बर क्षेत्र, जहाँ तपाईँको प्रशासनिक भवनहरू पनि छ, प्रशासनिक इकाइहरू पनि छ, अलिक ठुला खालका राजनीतिक आन्दोलनहरू पनि यहीँ भयो, अस्तिको जेन्जी प्रोटेस्ट पनि यहीँ भयो होइन। त्यो हिसाबले हेर्दाखेरि एक त तपाईँको चाहिँ सहरीकरण भइसकेको, अर्को तपाईँको ठुल्ठुला आन्दोलन पनि हुने, अलिकति सुरक्षा संवेदनशील क्षेत्र पनि देखियो होइन। त्यो हुँदाखेरि मैले तपाईँसँग चाहिँ तपाईँको उम्मेदवारीलाई लिएर यी विषयहरू देखेको छ नि, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ हजुरले?
यहाँ चाहिँ अब म मात्र नभइकन यहाँ त्यो संरचनाहरू मात्र नभइकन हिजो गणेशमान सिंह होइन, अनि त्यसै गरी विद्या भण्डारी, त्यसै गरी कृष्णप्रसाद भट्टराई लगायतका ठुल्ठुला नाम चलेका व्यक्तिहरू यो ठाउँबाट चाहिँ चुनावमा चाहिँ सुरुवात गरेको रेकर्डहरू पनि छ यो ठाउँमा।
हजुर।
र प्रख्यात चाहिँ नेपालकै एकदमै प्रख्यात ठाउँ पनि हो काठमाडौँ क्षेत्र नम्बर 1। अनि त्यो संरचनाहरू चाहिँ यो मुटु हो नि त, काठमाडौँको मात्र नभइकन यो देशकै मुटु हो। त्यसैले यो ठाउँमा चाहिँ अब विभिन्न संरचनाहरू छन्, सर्वोच्च अदालतदेखि लिएर सिंहदरबारदेखि लिएर यो मुटु भइसके पछाडि मुटुमा सबैले हान्न खोज्छन् नि त होइन। त्यसैले चाहिँ हान्न खोज्दाखेरि चाहिँ बिगार्नु हुँदैन, मुटुलाई बिगार्यो भने चाहिँ मर्छ होइन। त्यसैले चाहिँ मुटुलाई हान्नु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ, संरक्षण दिनुपर्छ भनेर चाहिँ म यसरी आएको।
जस्तो यहाँ हामी एज म मिडियाकर्मीको रूपमा मैले देखेका केही समस्याहरू भन्छु र त्यसमा तपाईँको समाधानको उपायहरू तपाईँले भन्नुहोला।
आहा।
तपाईँको मसँग घोषणापत्र पनि मैसँग छ, म घोषणापत्रमा एकछिनमा आउँछु। जस्तो यो धोबी खोला यहीँ नजिकबाट बगिरहेको छ, यसले ल्याउने डुबानका समस्याहरू देखिएको छ।
आहा।
अलिकति तल जाँदाखेरि तपाईँको टेको किनार आसपासतिर सुकुम्बासी बस्ती या सुकुम्बासीलाई लिएर व्यवस्थापन नहुन नसकेको कुरा देखिएको छ। काठमाडौँ महानगरले पनि त्यो काम गर्न सकेन, गर्छु भनेको थियो होइन। फोहोर व्यवस्थापनका पनि चुनौतीहरू पटक पटक दोहोरिरहेको देखिन्छ। अहिले यो तिनवटा समस्याहरूमा चाहिँ सरको के छ?
आहा। यो धोबी खोला मात्र नभइकन अन्य खोलाहरूले पनि अब समस्या निम्त्याइरहेको छ, विशेष गरेर चाहिँ अब असार साउनमा होइन। यसलाई चाहिँ मैले के सोचेको छु भने नि, अलिकति गहिराई गर्नुपर्छ जस्तो लाग्छ मलाई। अलिकति गहिराई 2-3 मिनिमम पनि 2-3 फिट, म्याक्सिमम 5 फिट जति गहिराई, अनि त्यो माथि जुन छेउमा चाहिँ बिरुवा रोपेकोहरू छ नि, त्यो बराबर चाहिँ माथि चाहिँ उठाइदियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ त्यो समस्या आउँदैन जस्तो लाग्छ। अनि फोहोरको व्यवस्थापन चाहिँ काठमाडौँमा विशेष गरेर चाहिँ फोहोरको व्यवस्थापनको लागि समस्या आइराखेको छ। प्रत्येक सरकारलाई चाहिँ च्यालेन्जिङको विषय चाहिँ फोहोरको व्यवस्थापन भएको छ। यो फोहोर व्यवस्थापनलाई चाहिँ हामीले काठमाडौँबाट फोहोर लगेर जुन नुवाकोटमा हामीले चाहिँ फालेका छौँ त्यो फोहोरहरू, त्यसलाई चाहिँ हामीले काठमाडौँमै पनि व्यवस्थापन गर्न सक्छौँ। कसरी सक्छौँ भने नि, कुहिने फोहोर नकुहिने फोहोरलाई एकातिर राखेर होइन, त्यहाँबाट हामीले देखेका छौँ कि जापानमा चाहिँ त्यो कुहिने फोहोरबाट पनि चाहिँ ग्यासहरू निकालेको त्यो हामीले देख्दै आएको छौँ। त्यसरी चाहिँ हामीले चाहिँ त्योलाई व्यवस्थापन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यसैले कुहिने फोहोर एक ठाउँमा र नकुहिने फोहोर एक ठाउँमा चाहिँ हामीले जनतैदेखि हामीले चाहिँ सुरुवात गऱ्यौँ भने चाहिँ घर घरबाट चाहिँ त्यो सुरुवात गऱ्यो भने त्यति समस्या होला जस्तो लाग्दैन मलाई फोहोर व्यवस्थापनको लागि।
हजुर, जस्तो अब यो सुकुम्बासीको चाहिँ एउटा भोटर ब्याङ्क बनिरहेको जस्तो विभिन्न पार्टीहरूले पनि त्यो विषय उठाइरहनु भएको हो होइन। अब श्रम संस्कृति पार्टीले चाहिँ यो विषयलाई कसरी हेर्छ?
यो विषयलाई श्रम संस्कृति पार्टीले मात्र नभइकन हिजो पार्टी नहुँदाखेरि पनि हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ यो विषयलाई उठाउँदै आउनुभएको छ। विशेष गरेर सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्छ होइन। व्यवस्था परिवर्तन भयो होला, सरकार परिवर्तन भयो होला, त्यहाँको चाहिँ जनप्रतिनिधिहरू परिवर्तन भयो होला, तर अहिलेसम्म चाहिँ त्यहाँ सुकुम्बासीहरू चाहिँ परिवर्तन भएको छैन। कसरी परिवर्तन भएको छैन भने हरेकले चाहिँ उहाँहरूको सेन्टिमेन्टसँग चाहिँ खेल्दै आउनुभयो। चुनावको बेलामा चाहिँ ल है यसरी चाहिँ हामी गरिदिन्छौँ, त्यसरी गरिदिन्छौँ, यो तरिकाले गरिदिन्छौँ, त्यो तरिकाले गरिदिन्छौँ भन्नुहुन्छ। अनि त्यस पछाडि चुनाव जितिसके पछाडि त्यही हो त। र हामीले चाहिँ एउटा चाहिँ रोड म्यापै तयार गरेर आएका छौँ। फेरि यो विशेष गरेर सुकुम्बासी बस्तीलाई देशको अर्थतन्त्रदेखि लिएर होइन, देश चाहिँ कुन स्थानमा छ भनेर देखाउनको लागि सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ 70 लाखभन्दा बढी व्यक्ति चाहिँ सुकुम्बासीको छायामुनि छ। यसलाई नै हामीले चाहिँ विशेष गरेर 70 लाख व्यक्तिहरू चाहिँ सुकुम्बासी भइरहँदाखेरि चाहिँ उहाँहरूलाई व्यवस्थापन मात्र गर्ने हो भने पनि सधैँभरि हामीले चुनाव जित्न सक्छौँ र देशलाई माथिल्लो स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हेर्ने नजरै बेग्लै हुन्छ। कसरी बेग्लै हुन्छ भने अब ए त्यो देशमा त सुकुम्बासी नै धेरै छन्, अब के अरे खासै धनी छैन त्यो देश भन्ने तरिकाले हेरिराखेको अवस्था रहेको छ भने सुकुम्बासी बस्तीले व्यवस्थापन गऱ्यौँ भने त्यति धेरै च्यालेन्ज पनि छैन होइन। सामान्य तरिकाले चाहिँ एउटा दुईवटा बेडरुम, एउटा चाहिँ किचन रुम, एउटा टोयलेट बाथरुम मात्र बनाएर त्यो खोलाभन्दा अलिकति भित्र मात्र सारिदिएछ भने पनि त्यो हेर्दाखेरि एकदमै आकर्षक पनि देखिन्छ होइन, व्यवस्थापन पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि भोट ब्याङ्कको रूपमा हेर्ने होइन कि सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्यो भने सजिलैसँग व्यवस्थापन गर्न सकिन्छ।
जस्तो यो क्षेत्रमा चाहिँ तपाईँको अलिकति यो घर भाडालाई लिएर पनि अलिकति विवाद आइरहेको, जस्तो यहाँ व्यापार व्यवसाय गरिरहनु भएको या कन्सल्टेन्सी गरिरहनु भएको या विभिन्न हाउसिङ ब्याङ्किङ कारोबारहरू गरिरहनु भएको साथीहरूले पनि यो चाहिँ अलिकति नियन्त्रणमा भएन, राज्य नियन्त्रणमा भएन। तपाईँ यहीँको अब सांसदको रूपमा आइरहेपछि यो तपाईँको पनि विषय भयो होइन?
हो, एकदमै।
यो उहाँहरूको यो मर्कालाई कसरी सम्बोधन गर्नुहुन्छ होला?
यो चाहिँ मैले देखेको यो बिहान पनि एउटा चाहिँ अब कुरा आएको थियो, यही कुरा आएको थियो घर दैलो कार्यक्रम गरिरहँदाखेरि चाहिँ त्यो भाडामा बस्ने सटरवालाले चाहिँ मलाई यस्तो यस्तो भएको छ, यही ठाउँमा चाहिँ हाम्रो 15,000 तिर्नुपर्छ, उतापट्टि चाहिँ 10,000 11,000 तिर्नुपर्छ, किनकि हामी चाहिँ नयाँ भयो अरे, उहाँहरू पुरानो भएको कारणले गर्दाखेरि चाहिँ थोरै भयो अरे भन्ने कुरा सुनेको छौँ होइन। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने त्यहाँनिर चाहिँ हामीले भन्दा नि माथिल्लो स्तरबाट भन्दा नि स्थानीय सरकारले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ, गर्न सकिन्छ। कसरी सकिन्छ भने त्यसलाई चाहिँ त्यहाँनिर केही कम्प्लेन आउने बित्तिकै ल यो एरियामा चाहिँ यतिभन्दा सटरको भाडा लिन पाउँदैन, यो भित्री रोडमा यति, बाहिरी रोडमा यति होइन, त्योभन्दा बढी लिन पाउँदैन। त्यो चाहिँ स्क्वायर फिटको चाहिँ माध्यमबाट हेरेर चाहिँ योभन्दा बढी लिन पाउँदैन, यतिको चाहिँ ट्याक्स तिर्नुपर्छ है तपाईँहरूले भनेर भन्यो भने सम्भवतः यो पनि ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
हजुर, जस्तो काठमाडौँमा तपाईँको चाहिँ यो खुल्ला क्षेत्रलाई लिएर चाहिँ एउटा भनौँ न खुल्ला मैदानलाई चाहिँ सहरको फोक्सो भन्छौँ। तपाईँ जहाँबाट आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ खुल्ला क्षेत्र लगभग लगभग समाप्त भइसकेको जस्तो देखिन्छ। अब त्यसलाई पनि त तपाईँले चाहिँ सायद कुनै तपाईँको सार्वजनिक सम्पत्तिहरू या चौरहरू चाहिँ त्यसरी चाहिँ तपाईँको निजीकरण भएको छ कि त्यस्ता भइरहेका कम्प्लेनहरू हामीहरूले समाचारमा हेरेका छौँ होइन। त्यो भएर चाहिँ यो अलिकति सार्वजनिक सम्पत्ति या चाहिँ जग्गालाई अलिकति खुल्ला चौरको रूपमा विस्थापन गर्ने नीति पनि लिनुभएको छ।
पक्कै पनि त्यो त छ। हामीले हाम्रो संस्कृति प्रवृत्ति होइन त त्यहीँभित्र परि नै हाल्छ। हामीले हाम्रो पार्टीको सिद्धान्तभित्रै हाम्रो पार्टीको चाहिँ मूल नार नै त्यो रहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि खुल्ला हिजो अब जस्तै 72 सालको भुइँचालोकै विषयमा कुरा गरौँ होइन, त्यतिखेर काठमाडौँमा भाग्ने ठाउँ अथवा बस्ने ठाउँ नभएर कति समस्या भएको थियो होइन। त्यसैले प्रत्येक चाहिँ एउटा टोल अथवा एउटा बस्तीमा चाहिँ सार्वजनिक जग्गाहरू छ भने त्यसलाई चाहिँ संरक्षण गरेर त्यसलाई पार्क बनाउने कि होइन के बनाउने, अथवा फुटबल ग्राउन्ड अथवा फुटबल के अरे चाहिँ बास्केटबल ग्राउन्ड, त्यो चाहिँ त्यसरी चाहिँ संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यो भइदियो भने भोलि ठुलो विपदका घटनाहरू नघट्ला होइन। घटनालाई अलिकति त्यसले चाहिँ त्यो त्यसले चाहिँ फाइदा पुग्न सक्छ जस्तो मलाई लाग्छ। त्यसैले यो सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ अझ हामीले संरक्षण गर्न सक्नुपर्छ।
जस्तो तपाईँको क्षेत्रमा निकै धेरै तपाईँको यो ऐतिहासिक सम्पदाहरू पनि पर्छ, कुनै त युनेस्को हेरिटेज साइटमा पनि सूचीकृत भएको सम्पदासम्म पनि पर्छ।
हो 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 हो।
त्यसमा चाहिँ तपाईँको पर्यटनको सङ्ख्या चाहिँ आउनुपर्ने सङ्ख्या नआएको देखिन्छ। त्यो अगाडिको बाटो नबनिरहेको होला, तपाईँको ट्राफिक लाइटहरू व्यवस्थापन नभइरहेको होला, या चाहिँ त्यहाँभित्रकै प्रशासनिक कामहरू पनि नभएको, होइन, एउटा पर्यटनीय नीति नभएको।
अह
काठमाडौँ झरेको मान्छे, एयरपोर्ट झरेको मान्छे चाहिँ पोखरा पुगिरहेछ तर बसन्तपुरमै चाहिँ अड्याउन नसकेको जस्तो अवस्था छ।
अह
यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यसलाई चाहिँ हामीले विशेष गरेर त्यो ठाउँमा पुग्नको लागि फर्स्ट अफ अल के भन्छु भने त्यो ठाउँमा पुग्नको लागि हामीसँग माध्यम प्रशस्त मात्रामा माध्यमहरू चाहियो। जस्तै काठमाडौँमा एयरपोर्टमा ओर्लिसके पछाडि बसन्तपुर मात्र होइन, स्वयम्भू पनि छ है, बौद्धनाथ पनि छ है, पशुपतिनाथ पनि छ है भनेर देखाउन सक्ने एउटा माध्यमहरू चाहिँ प्रशस्त रूपमा चाहिँ आउनु पर्यो बाहिर, ल्याउनु पर्यो बाहिर। त्यो चाहिँ सरकारले नै सरकारको कार्यक्रममा विशेष गरेर त्यो ल्यायो भने चाहिँ मलाई जहाँसम्म लाग्छ पर्यटकहरू त त्यत्तिकै पनि नेपाल भनिसके पछाडि एउटा स्वर्गकै रूपमा लिन्छन् मान्छेले, हामीले पनि लिन्छौँ। त्यसैले चाहिँ त्यति धेरै समस्या छ जस्तो मलाई लाग्दैन।
हजुरहरूकै एउटा मैले यो सामाजिक सञ्जालमा देखेको थिएँ, धोबीघाट लगायत नदीहरू सरसफाइमा चाहिँ तपाईँहरूले आफ्नै टी सर्ट पनि लगाएर उत्रिएको देखेको थिएँ।
अह हो।
सरसफाइ त गर्नुभयो तर त्यो नदीलाई मिच्ने काम पनि भइरहेको छ है।
अह
अब सरसफाइ सँगसँगै त्यो नदी मिचाइलाई चाहिँ कसरी रोक्ने तपाईँहरूले?
अब अहिलेसम्म चाहिँ हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अब त्यो मिचेको छ कि छैन त म सरकारमा पनि छैन, होइन, त्यो त मैले कसरी थाहा पाउनु र। भोलि मिचेको हो भनेर थाहा पाउने बित्तिकै त पक्कै पनि अब क्राइटेरियाहरू छँदैछ होइन, त्यो सरकारले हेर्लान्, त्यो चाहिँ अब जनप्रतिनिधिहरूले हेर्लान्, त्यो आफ्नो ठाउँमा छ। मलाई जहाँसम्म लाग्छ त्यति धेरै छैन होला जस्तो लाग्छ। कुनै ठाउँमा भएछ भने पनि भोलि गभर्मेन्टले गर्ने कुरा त छँदैछ। अनि धोबी खोला सरसफाइ त हामीले हाम्रो चाहिँ खोलालाई, खोला नालालाई हामी सरसफाइ त पक्कै पनि यहाँको प्रकृतिले दिएको चाहिँ हामीले सुन्दरतालाई चाहिँ झल्किने गरेर चाहिँ हामीले सरसफाइ गर्नुपर्छ। हामी किनभने श्रम संस्कृति पार्टी हो। हामीले हिजैदेखि चाहिँ हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले श्रम गर्दै आउनु भएको छ। श्रमबाटै देश बन्छ, श्रम गरेरै देश बन्छ, श्रम आफ्नै देशमा गरौँ होइन भन्ने हाम्रो नारा नै छ। त्यसैले चाहिँ हामीबाट नै सुरुवात गर्न सकिन्छ। देशलाई कुनतर्फ मोड्ने, कुन दिशातर्फ चाहिँ लाने भन्ने कुरा चाहिँ हामीबाट नै सुरुवात गर्यो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुरले कुरा गरिहाल्नुभयो अध्यक्षजीको, उहाँले हर्कवाद भन्नुभएको छ।
अह
यो हर्कवाद चाहिँ तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 का चाहिँ मतदाताहरूले बुझ्ने गरी बुझाइदिनुहोस् न, यो के हो?
अह मैले भनिसकेँ, प्रश्नाइसकेँ। हर्कवाद भनेको चाहिँ हर्कले ल्याएको सिद्धान्तहरू, जस्तै अब श्रम गर्नुपर्छ, आफ्नै देशमा श्रम गरौँ होइन। त्यो श्रमभित्र पनि फेरि चाहिँ अब कतिपय व्यक्तिहरूले चाहिँ, कतिपयले चाहिँ के सोचेको छ भने ढुङ्गा माटो बोक्ने रहेछ है श्रम भनेको यो रहेछ भन्ने कुरा बुझ्नु भएको छ। तर त्यो बिल्कुलै होइन। किन होइन भने म चाहिँ टाइसुट लाएर चाहिँ अहिलेसम्म मैले देखेको छैन कि प्लेन उडाउने क्याप्टेनले कहिले पनि मैले देखिनँ कि थोत्रो झुत्रो झ्याम्रो चाहिँ बोकेर कपडा लाएर प्लेन उडाएको मैले देखिनँ। टाई सुटमै देखेँ मैले, चिटिक्क परेको ह्यान्डसम मान्छेहरू नै देखेँ मैले। त्यो पनि श्रम गरेको हो नि होइन। यहाँ अब चाहिँ अब मलाई तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, केही पारिश्रमिक तपाईँले पाउनुहुन्छ यहाँ बोकेर चाहिँ यहाँबाट होइन, अफिसबाट पाउनुहुन्छ पक्कै पनि। त्यो पनि त तपाईँले श्रम गर्नुभयो हो नि त होइन। श्रमलाई चाहिँ मान्छेहरूले बुझ्नु पऱ्यो कि श्रम भनेको के हो भने हामीले गरेको दैनिक रूपमा गरेको कामलाई चाहिँ श्रम हो भन्ने कुरा सोच्नु पर्यो। र यो अब यो करिब करिब 7-8 तलाको बिल्डिङ हो यो। यो बिल्डिङ बन्नको लागि पहिलो नम्बरमा हामीलाई के चाहियो? पैसा चाहियो। पैसा कहाँबाट आउँछ? भ्रष्टाचार गरेर त पक्कै पनि तपाईँले यो बनाउनु भएको होइन, होइन? यो पक्कै पनि त भ्रष्टाचार गरेर बनाएको त होइन होला नि, होइन? अनि यो सँगसँगै चोरी गरेर बनाएको पनि होइन होला, फ्रीमा आएको पैसाले बनाएको पनि होइन होला, श्रमै गरेर कमाएको पैसाले बनाएको हो यो घर, होइन, यो बिल्डिङ त। त्यसैले हरेक क्षेत्रको चाहिँ छुट्टै छुट्टै क्याटेगोरी हुन्छ, छुट्टै छुट्टै तरिकाले गर्न सकिन्छ श्रम। त्यही माटो बोक्ने, ढुङ्गा बोक्ने मात्र चाहिँ श्रम होइन भन्छु म।
हर्काबाद भनेको यही हो।
हजुरको म घोषणापत्र मेरो हातमा छ, तपाईँले यहाँ केही कुराहरू लेख्नु भएको छ, म यसलाई लिएर केही प्रश्नहरू गर्छु।
आहा आहा हजुर
जस्तो सबै सामुदायिक विद्यालयलाई स्मार्ट स्कुल बनाइने, प्राविधिक र IT र सिपमूलक शिक्षा कक्षा 8 सम्म भन्नुभएको छ।
हजुर।
यसको चाहिँ तपाईँको आर्थिक व्ययभार त निकै देखिन्छ जस्तो लाग्छ यो चिज इम्प्लिमेन्ट हुन सक्दाखेरि।
होइन, सामान्य छ। कसरी सामान्य छ भने अब स्मार्ट भनौँ न, होइन, डिजिटल, अहिले त एआईको जमाना आयो नि त। त्यो भएको कारणले गर्दाखेरि सिम्पल तरिकाले हामीले हरेक कुरालाई सिम्पली लिने हो क्या। कसरी भने तपाईँको अहिले हिजो हामीले त्यो भित्तामा ब्ल्याकबोर्डमा त्यो उसले के भन्छ त्यो ब्याट्रीको त्यो कालो चिज के अरे ब्ल्याकबोर्डमा लगाएर त्यसमा चाहिँ सेतो चकले लेखेर पढेको मान्छे हो नि त हामी त, होइन? अहिले के भएको छ भने तपाईँको चाहिँ त्यो चार्ट के समथिङ के भन्छ होइन, त्यो व्हाइट बोर्ड आयो, त्यस पछाडि हामीभन्दा पछाडि व्हाइट बोर्ड आयो, व्हाइट बोर्डभन्दा पछाडि अहिले समथिङ के चार्ट डिजिटल बोर्ड आएको छ, होइन?
डिजिटल बोर्ड भनेर।
त्यस्तै गरेर चाहिँ ग्रो अप हुँदै जान्छ। खासै त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई, किनभने सरकारी विद्यालयमा त के अरे चाहिँ नि अब यहाँ मै हुँ भनेर भन्ने व्यक्तिहरूले त पढाउँदैन, गरिब जेहेन्दार विद्यार्थीहरू नै पढ्ने हुन्। त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै समस्या यसले छैन। हामीले बस त्यसलाई चाहिँ हामीले नियम पालना गरेर गऱ्यो भने त्यति धेरै समस्या छ जस्तो मलाई लाग्दैन।
जस्तो हजुरको यो स्वास्थ्यको बुँदामा चाहिँ 4 नम्बरको बुँदामा मानसिक स्वास्थ्य र लागु औषध नियन्त्रण विशेष कार्यक्रम भन्नुभएको रहेछ। यो लेख्नु भएको छ भने पक्कै पनि हजुरले डाटाहरू हेर्नु भएको होला कि जहाँ यहाँनिर मानसिक स्वास्थ्य बढेको छ, लागु औषधको समस्या छ भन्ने होला।
अह अह छ पक्कै पनि।
त्यो डाटाहरू हजुरहरूको कहाँबाट हो होइन, कस्तो कस्तो भेट्नुभयो यो कुरा राख्नु?
अह यो डाटाहरू चाहिँ हामीले प्रत्येक दिन के सुन्छौँ भने नि, यो ठाउँमा चाहिँ यति गाँजा समात्यो, होइन, यो ठाउँबाट चाहिँ आज के अरे चाहिँ लागु औषधका यस्ता यस्ता चिजहरू समात्यो भन्ने हामीले धेरै सुनेका छौँ, समाचारमा हेरेका छौँ। यो चाहिँ विशेष गरेर हामीले अनुसन्धान केन्द्रबाट चाहिँ त्यो डाटाहरू हेरेका छौँ। वर्षेनी चाहिँ कम्तीमा पनि 5000 भन्दा बढी चाहिँ कुलतमा फसेको चाहिँ हामीले देखेका छौँ, लागु औषधमा फसेका युवाहरू, विशेष गरेर युवाहरू देखेका छौँ त्यो डाटामा चाहिँ। त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ, किनभने यो वर्ष 5000 भयो, अर्को वर्ष 5500 होला, अर्को वर्ष फेरि 6000 होला, हुँदै जाँदाखेरि त धेरै बढ्छ नि त। त्यसलाई नियन्त्रण गर्नैपर्छ बेलैमा। बेलैमा त्यसलाई नियन्त्रण गर्न सकेन भने भोलि चाहिँ लागु औषधको यो देश भनेर चाहिँ नेपाल हो भनेर चाहिँ चिनिन पनि सक्छ प्रत्येक वर्ष। किनभने हामीसँग थोरै जनसङ्ख्या छौँ, त्यसमध्येमा पनि लगभग 50-60 लाख त विदेशमै छन्, होइन? अब यहाँ युवाहरू कति छन्? त्यो युवाहरू नै वर्षेनी चाहिँ 5-7 हजार युवाले चाहिँ ड्रग्सहरू भनौँ न लागु औषधहरू प्रयोग गर्छन् भने अहिले नै त्यसलाई निर्मूल पार्न सकेन केही भने भोलिको दिनमा ठुलो रूप लिन सक्छ। त्यसैले चाहिँ अहिलेदेखि हामीले त्यो शिक्षा पनि दिन जरुरी छ, त्यसलाई चाहिँ हामीले निर्मूल पार्न नै जरुरी छ।
हजुरको यो 4 नम्बरमा युवा लक्षित कार्यक्रममा चाहिँ यो विदेश होइन यहीँ भविष्य छ, युवा श्रम उद्यम भन्नुभएको रहेछ। यो कस्ता प्रकृतिका उद्यमहरू हो?
अब यस्तो छ, यसमा चाहिँ अब विशेष गरेर कल कारखानाहरू बन्द छ नि त। अहिले त नेपालको 22वटा कल कारखानाहरू, ठुल्ठुला कल कारखानाहरू बन्द छ। त्यसलाई हामीले सञ्चालन मात्रै गर्न सकेछौँ भने वर्षमा एउटा मात्रै हामीले अहिले भनौँ न ठुलो कुरा गर्नु परेन, वर्षमा एउटा मात्रै कल कारखाना त्यो जुन हामीले ओपन गर्न सक्यौँ भने त्यहाँनिर हजारौँले रोजगारी पाउन सकिन्छ, होइन? त्यहीँबाट चाहिँ के अरे कमाउन सकिन्छ भने विदेशमा किन जानु पर्यो र, होइन र? त्यसैले चाहिँ युवा लक्षित अझ विशेष गरेर चाहिँ पढ्नुपर्छ भन्ने हुन्छ। अनि अघि भन्नुभएको छ नि, हाम्रो उसमै छ, घोषणापत्रमै छ, के छ भने यो के अरे चाहिँ 8 पछाडि चाहिँ अब सिपमूलक पढाइ हुने, होइन? त्यसमा चाहिँ यो गर्नुपर्छ है भन्ने कुरा चाहिँ अब त्यहाँ सिपमूलक तालिम जस्तै अब सिलाइका कुराहरू भए, होइन, एउटा विषय चाहिँ त्यो सिपमूलक तालिमकै दिने हो नि त। त्यसो चाहिँ गऱ्यो भने अब हामीले चाहिँ विशेष गरेर युवा लक्षित गरेर गरेका कार्यक्रमहरू चाहिँ सक्सेस हुन्छ।
जस्तो यो क्षेत्र नम्बरमा अलिकति मैले कुरा त निकालेको थिएँ, ट्राफिक र यातायातको पनि थोरै समस्याहरू देखिन्छ निकै होइन?
छ।
तपाईँको अफिस टाइममा पनि निकै ठुल्ठुला जामहरू परिरहेको, रातिको समयमा पनि तपाईँको अलिकति सडकमै निस्किन पनि अलिक डर लाग्ने खालकै गतिविधिहरू कहिलेकाहीँ भइदिरहेको हुन्छ होइन?
अब जस्तो यसमा तपाईँको चाहिँ पैदल यात्रीका कुराहरू होलान्, साइकल ट्रेल बनाउने कुराहरू होलान् होइन, यसमा तपाईँको के छ, कस्ता नीतिहरू छ?
छ। होइन, त्यो हाम्रो घोषणापत्रमै छ। त्यो सामान्य सामान्य कुराहरू छ। त्यो गर्न चाह्यो भने सबै कुरा सामान्य नै हो। फेरि अब यो ट्राफिक व्यवस्थापन हरेक पटक के हुन्छ, यहाँको ट्राफिक प्रहरी अथवा चाहिँ मन्त्रीमण्डल चेन्ज हुँदाखेरि त्यहाँनिर बानेश्वर चोकमा, चोककै कुरा गरौँ, त्यहाँनिर डिजिटल बोर्डहरू चेन्ज भइराखेको हुन्छ। त्यो चाहिँ के हो? कमिसनको खेल हो। त्यो कमिसनको खेलको कारणले गर्दाखेरि यहाँ त पब्लिकले दुःख पाएको छ नि त, होइन? अनि त्यसलाई त्यो डिजिटल बोर्डलाई मात्र होइन कि हामी आफै पहिलो चाहिँ हामी आफैबाट सुरुवात गर्नुपर्छ। त्यहाँनिर बाइक पनि गएको हुन्छ, गाडी पनि गएको हुन्छ, एकै ठाउँमा गुरुरुरु गएको हुन्छ। यत्रो सानो के अरे चाहिँ नि अब 1 इन्चको ठाउँ देख्नु हुँदैन, त्यहाँनिर छिराइहाल्ने, होइन? त्यो भएको छ। हामीबाट चाहिँ हामीले नै व्यवस्थापन गर्न सक्छौँ कि पब्लिकबाटै व्यवस्थापन, किनभने त्यहाँ त एकजना ट्राफिक हुन्छ, त्यहाँनिर ठ्याक्क ट्राफिक उतापट्टि अर्को साइडपट्टि हेर्ने देख्ने बित्तिकै त्यसपछि टाप कसिहाल्छ, होइन? दुर्घटना पनि हुन सक्ने भयो त्यहाँनिर टाप कस्दाखेरि, होइन? त्यसलाई पनि निर्मूल पार्नुपर्छ। केही चाहिँ त्यहीँबाट पनि हामीले ट्राफिक व्यवस्थापन गर्न सक्छौँ। डिजिटल बोर्डलाई नै हेर्नुपर्छ, हामीले फलो गर्नुपर्छ। म एक सेकेन्ड छिटो पुगेर ढिलो पुगेर केही फरक पर्दैन, बस राम्रोसँग जाऊ, हामी आफैबाट चाहिँ हाम्रो ट्राफिक नियम पालना गरौँ भनेर चाहिँ हामीले सोच्यौँ भने चाहिँ त्यहीँबाट पनि ट्राफिक चाहिँ व्यवस्थापन हुन्छ। र यो पार्किङकै कुराहरू भयो, पार्किङ जहाँ पाए त्यहीँ पार्किङ हुन्छ, होइन? अनि यो सानो सानो गाडीहरू, बाइकहरू धेरै चलिराखेको हुन्छ। यसलाई चाहिँ हामीले विशेष गरेर व्यवस्थापन गरौँ, कसरी गरौँ भने हाम्रो त्यो घोषणापत्रमै छ, ट्रली बस हिजो, होइन? ट्रली बसलाई चाहिँ हामीले सञ्चालन गरेर यो जुन यहाँ चलेको जुन माइक्रोहरू छ, होइन, माइक्रोहरूलाई चाहिँ यो चक्रपथभन्दा बाहिर मात्रै चल्न पाउने है भनेर चाहिँ गर्यो भने ट्राफिक व्यवस्थापन त्यहीबाट पनि धेरै हुन्छ। ट्रली बसमा एकैचोटि चाहिँ 40-50 जना अट्छ, होइन? 40-50 जना अट्छ, त्यहाँनिर धुलो धुवाँ पनि कम हुने भयो, होइन? प्रदूषण कम हुने भयो। अनि त्यहाँ चाहिँ के अरे ट्राफिक व्यवस्थापन गर्नलाई सजिलो हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ ट्राफिक व्यवस्थापन हामीले सजिलै तरिकाले गर्न सकिन्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तो यातायात व्यवसायी सङ्घ चाहिँ निकै बलियो राजनीतिक तपाईँको चाहिँ पहुँचमा भएका व्यक्तिहरूको संरक्षणमा बसेको जस्तो देखिने, पटक पटक राज्यले पनि त्यो चिज प्रयास गर्यो, तर यातायात व्यवसायी सङ्घले नै यो चिज नचाहेको जस्तो पुराना गाडीहरू चलिरहेछ होइन, त्यसको चाहिँ तपाईँको वातावरणीय पक्षबाट हेर्दा धुवाँ धुलो उडिरहेछ होइन, 20 वर्षभन्दा पुराना गाडीहरू छ।
छन्।
तपाईँले घोषणापत्रमा त लेख्नुभयो, त्यसलाई यातायात व्यवसायी सङ्घहरूले मान्लान् त जो तपाईँको
होइन, सरकारले भनेको कुरा नमान्ने त को होला र, होइन?
त्यस्ता अटेरी।
सरकारले भनेको त सरकारले भनेको कुरा पनि नमान्ने को हुन्छ होला? मान्नु पर्यो, मान्छ, मलाई जहाँसम्म लाग्छ मान्छ। हामीले उचित व्यवस्थापन गर्नुपर्छ। हटाउँ भनेर पुरै हटाइदिने होइन नि त। यो ठाउँमा यो ठाउँभन्दा बाउन्ड्री गर्ने हो नि त, बाउन्ड्री बनाउने हो, बाउन्ड्रीभन्दा बाहिर चाहिँ यो ठाउँमा चाहिँ चल्न पाइयो भनेर चाहिँ, किनभने अहिले समस्या छ नि त, समस्या छ, त्यसलाई त हामीले निर्मूल पार्नु पऱ्यो नि त, व्यवस्थापन त गर्नु पऱ्यो नि त। हामीले व्यवस्था परिवर्तन चाहिएको होइन नि त, हामीलाई त व्यवस्थापक परिवर्तन चाहिएको हामीलाई। त्यसैले त्यसलाई पनि अब भोलि सरकारभन्दा माथि त कोही हुँदैन नि त। सरकारले नियम बनाइसके पछाडि उहाँहरूले मजाले मान्नुहुन्छ।
हजुरलाई अहिलेसम्म सुन्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँको भनौँ न यो संरचनागत र तपाईँको प्रणालीगत समस्याहरू देखिन्छ। तपाईँ एक सांसदको रूपमा तपाईँ भोलि यहाँको महानगरसँग, वडासँग, वडाध्यक्षहरूसँग पनि सहकार्य गर्नु पर्ला, सँगसँगै मन्त्रीहरूसँग यो प्रशासनिक इकाइ भएको भएर सिंहदरबारभित्र आएर पनि आफ्ना कुराहरू राख्नु पर्ला। त्यहाँ तपाईँका चाहिँ यो पार्टीगत रूपमा चाहिँ कुराहरू नमिल्ने, तपाईँले अहिले जे जे कुराहरू भन्नुभएको छ त्यो पुरा गर्नलाई हडल हुनसक्छ कि, कसरी हेर्नु भएको छ यसलाई?
होइन, हामी बलियो तरिकाले जान्छौँ, बलियो तरिकाले चाहिँ हामी प्रस्तुत हुन्छौँ, होइन? त्यो जबसम्म हामीले बोलेका कुराहरू चाहिँ त्यहाँनिर सुनवाई हुँदैन तबसम्म हामी सरकारै चल्न दिँदैनौँ नि। म एक्लै त्यहाँ कराइरहन्छु नि, किनभने म त मैले कराएको आवाज छ नि, बोलेको आवाज छ नि, मेरो सम्पूर्ण लाखौँ जनताको आवाज लिएर जाने हो नि त म। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ 100-200 जना चाहिँ 300 जना सांसदले चाहिँ नमानेको भरमा हुँदैन।
भनेको तपाईँको
मान्नै पर्छ होइन, किनभने म सिङ्गल व्यक्तिको आवाज लिएर गएको होइन नि त, म त त्यहाँ लाखौँ व्यक्तिको आवाज लिएर गएको छु। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा हामी गर्छौँ नै फेरि।
तपाईँको अध्यक्षजी चाहिँ त्यो पानीको समस्याको लागि रित्तो गाग्री बोकेर आउनुभयो, सायद तपाईँ पनि त्यस्तै केही गर्नुहुन्छ कि?
होइन, त्यो त अब त्यो ठाउँमा पानीको समस्या थियो होइन, त्यो भएको कारणले गर्दाखेरि हरेक ठाउँमा रितै गाग्री लिएर जानुपर्छ भनेर छैन नि त। मैले अघि नै पनि भनिसकेँ नि, हरेक ठाउँमा कुटो कोदालो खनेर मात्र त श्रम गर्ने होइन नि त, त्यो देशअनुसारको भेष भन्छ नि।
पार्टीको र तपाईँको एजेन्डामा कुरा गरेपछि मलाई थोरै तपाईँका चाहिँ प्रतिस्पर्धीहरूका विषयमा पनि तपाईँको धारणा सुन्न मन लाग्यो। नेपाली काङ्ग्रेसबाट प्रबल थापा, रविन्द्र मिश्रजी हुनुहुन्छ, रन्जु दर्शना हुनुहुन्छ। के छ यो त हेभीवेट जस्तो नामहरू देखिन्छ देखिँदाखेरि है, तपाईँको नाम अलिक कम सुनिएको जस्तो उहाँहरूको दाबीमा, उहाँहरूप्रति तपाईँको टिप्पणी के छ?
यस्तो छ, अहिले चाहेको जनताले यो जेनजी आन्दोलन पश्चात युवा चाहिएको छ, गर्न सक्ने क्षमता भएको मान्छे चाहिएको छ, पार्टी होइन अनि चाहिँ पुरानो व्यक्ति होइन, नयाँ नै चाहिन्छ र नयाँमा पनि केही गर्ने सोच भएका, आँट भएका, केही गर्न सक्ने सक्षम व्यक्तिले उहाँहरूले चाहनुभएको छ। नयाँ व्यक्ति भनेपछि त मलाई त अब चिन्ने कुरा हुँदैन नि त, मेरो चाहिँ क्षमतालाई हेर्ने हो नि त उहाँहरूले।